मङ्गोल साथीहरू, हामी चाहिँ यतिखेर यो सर्लाही जिल्लाको बागमती नगरपालिका अन्तर्गत पर्ने यो टेकानी बजारमा आइपुगेका छौँ। बेलुकाखेर चाहिँ 3 बजे 2 बजेदेखि चाहिँ बजार लाग्न सुरु हुँदो रहेछ। प्याजी पकौडा खाइयो, स्वाद लिएर प्याजी पकौडा खाएर चाहिँ अब हामी वासस्थानतिर लम्किने तयारीमा छौँ साथीहरू। ल, तपाईँहरूलाई पनि प्याजी पकौडा खाने चाहना भएदेखि आउनु होला यहाँनिर। ल, बजार गजबले लाग्दो रहेछ है यहाँनिर। माछाहरू पनि ताजा ताजा माछाहरू यहाँनिर पाउँदो रहेछ, जिउँदै माछाहरू बेच्दो रहेछ है बजारमा चाहिँ। जय मङ्गोल। पश्चिमतर्फको चाहिँ यो चाहिँ बजार रहेछ, यो चाहिँ हटिया लाग्ने ठाउँ। यो चाहिँ यसो हेर्दाखेरि 17औँ शताब्दीतिरको बजार हो कि जस्तो लाग्छ होइन। संसार कहाँदेखि कहाँ पुगिसक्यो, अब हाम्रो देशको बजारको हालतहरू चाहिँ यस्तो छ। दुःख लाग्छ सम्झेर ल्याउँदाखेरि साथीहरू। हेरेर प्रतिक्रिया दिन नभुल्नु होला है त साथीहरू। सबैलाई जय मङ्गोल। साथीहरू सबैलाई जय मङ्गोल। हामी चाहिँ यतिखेर सर्लाही जिल्लाको बागमती नगरपालिका अन्तर्गत पर्ने यो जिरायत बजारमा आइपुगेका छौँ र यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो यहाँ अकल तामाङ दाइ र म आइपुगेका छौँ। यो चाहिँ जिरायत बजार रहेछ। भोलि यहाँनिर हाम्रो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र यो चाहिँ यतापट्टिको हो, बाटोदेखि देब्रेपट्टिको भयो यो चाहिँ दृश्य। ल, फेरि पनि जय मङ्गोल। हामी यो सर्लाही जिल्लाको यो एउटा विशाल तालको छेउमा उभिएका छौँ र यहाँनिर ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ पुल छ यहाँ। यो पुल चाहिँ रेलको लिक, अब बन्ने रेलको लिकको लागि यो बनाइएको छ। भनिन्छ यहाँबाट अब रेल आउँछ यही बाटो भएर र यहाँनिर रेलको लिक बन्ने छ यो पुलको माथि भनेर भन्ने गरिन्छ। र मलाई खुसी पनि लाग्यो नेपालमा रेल आउँदैछ भनेर। र दुःख चाहिँ के कुरामा लाग्यो भन्दाखेरि अब चाहिँ कमसेकम आधुनिक किसिमको होइन रेल चाहिँ नेपालमा प्रवेश भएदेखि हुन्थ्यो जस्तो लाग्छ। 200 वर्ष 250 वर्ष अगाडि अरूले प्रयोग गरेको खालको रेल भन्दाखेरि पनि आधुनिक ढङ्गको रेलको लिकहरू बनिए। अब त कमसेकम आधुनिक ढङ्गको रेलहरू चाहिँ नेपालमा भित्रेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। 200 वर्ष 300 वर्ष अगाडि अरूले प्रयोग गरेको रेल नेपालमा प्रयोग गर्नु खोज्नु भनेको चाहिँ हामी 200 वर्ष अरू देशभन्दा 200-300 वर्ष पछाडि छौँ भन्ने सन्देश जान सक्छ। त्यो भएर मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि हाम्रो देशमा रेल आओस् तर आधुनिक ढङ्गको रेल आओस् जस्तो लाग्छ। छिमेकी देश भारतमा, छिमेकी देश चाइनामा आजभन्दा कैयौँ वर्ष अगाडिदेखि रेल चल्दै आएको हो र नेपालमा आजसम्म पनि रेलवेको विकास भएको छैन। र बन्दाखेरि अब चाहिँ यसै पनि 200 वर्ष 300 वर्ष पछाडि हामी पऱ्यौँ नै होइन। र अब बन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको र त्यही अनुसारको रेलहरू नेपालमा आओस् भन्ने कामना गर्दछु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, धन्यवाद। जय मङ्गोल। ल साथीहरू सबैलाई जय मङ्गोल। सर्लाहीमा फेरि पनि त्यो मानव निर्मित तालमा चाहिँ हामी आइपुगेका छौँ। अन्त यो ताल अत्यन्तै विवादित ताल छ होइन। यो निकै विशाल क्षेत्रमा चाहिँ बनेको ताल छ यो है। बिघौँ जमिनमा चाहिँ यो बनेको ताल छ। त्यो चाहिँ अहिले विभिन्न कारणले यो चर्चामा आए तापनि यो चाहिँ एउटा पर्यटकीय स्थल जस्तै बनेको रहेछ यतिखेर। र यहाँ चाहिँ इन्डियाको छिमेकी देश इन्डियाको निकै मान्छेहरू पनि होइन, जो चाहिँ संसार घुम्न सक्दैनन्, देश विदेश घुम्न सक्दैनन्, पाउँदैनन् होइन, त्यस्ता नेपाली र भारतीयहरूको निमित्त चाहिँ यो एउटा घुम्ने ठाउँको रूपमा यो परिणत भएको रहेछ। बागमतीको पानी, बागमतीको खोला यो तालमा चाहिँ सर्लक्कै हालिएको छ। र बागमती चाहिँ काठमाडौँमा चाहिँ अत्यन्तै फोहोर पानी भए तापनि, बागमतीको किनारमा बस्नै नसकिने अवस्थाको पानी भए तापनि यो सर्लाही आइपुग्दासम्ममा चाहिँ त्यति धेरै काठमाडौँको जस्तो दुर्गन्ध, काठमाडौँको दुर्गन्धको तुलनामा त्यही 5% जति मात्रै रहेछ। 95% चाहिँ यहाँको प्रकृतिले, यहाँको ढुङ्गा माटो बालुवाले चाहिँ फिल्टर गर्दो रहेछ जस्तो लाग्यो। यो ताल चाहिँ विशाल तालमा अहिले परिणत भइसकेको छ। योभन्दा अगाडि पनि म एकचोटि लगभग लगभग 8-9 महिना पहिला आएको थिएँ र फेरि आउने यो समय जुरेको छ। त्यसैले चाहिँ यहाँनिर एउटा सानो भिडियो क्लिप लिइराखौँ भन्ने उद्देश्यले चाहिँ फेरि लिएको छु। सबैलाई धन्यवाद, सबैलाई जय मङ्गोल।